शान्ति छर्न जाँदैछु आमा, शान्ति छर्न जाँदैछु आमा भनेर। जाँदैछु आमा यो सानो मुटुमा धेरै माया बोकी, जाँदैछु आमा यो सानो मुटुमा धेरै माया बोकी, थाहा छैन म फर्की आउँछु कि आउँदैन भोलि। तनमन एक गरी सुखमै मलाई हुर्काउनु भयो, दुःखहरू छोप्दै हरपल मलाई फुर्काउनु भयो, जहिले तहिले मेरै लागि चिन्तित त्यो मुटु, भित्रभित्र आँसु पिउनु भयो हाँस्दै घुटु घुटु। लिन जाँदैछु आमा हजुरलाई नयाँ चोली, थाहा छैन म फर्की आउँछु कि आउँदैन भोलि। डाँडा काँडा वनपाखा बचपनका हमजोली, झरना हिमाल लाली गुराँस सुसाउने खोली, मनै लुभाउने मयुर डाँफे र कोइलीको बोली, हाँस्दै रमाउँदै साथीहरूसँग खेलेको होली, लाँदैछु पोको पारी मिठा यादहरूको झोली, थाहा छैन म फर्की आउँछु कि आउँदैन भोलि। छोरा भई जन्मिँदा आमा बाबाको बनेमा आशा, छोरा भई जन्मिँदा आमा बाबाको बनेमा आशा, जन्मदाता प्रतिको निभाउन फर्जको अभिभारा, जाँदैछु शान्तिको दूत बनी सात समुद्र पारी, बिछोडको पीडाले आँखा रसाई मन भयो भारी। देशमा शान्ति छर्न थाप्ने छु छातीमा गोली, थाहा छैन म फर्की आउँछु कि आउँदैन भोलि। नमार्नु है आशा, नमार्नु है आशा म नआउँदासम्म रात साँझ परे पनि, नमार्नु है आशा म नआउँदासम्म साँझ परे पनि, बाल्नु है दियो विश्वासको रातको अन्ध्यारोमा पनि, मेरो आँखा मेरो मन यतै हुनेछ म जहाँ भए पनि, लड्नेछु आशै आशामा एक दिन त फर्किन्छु भनी, अन्जान ठाउँमा साथी मेरा बारुद र गोली, अन्जान ठाउँमा साथी मेरा बारुद र गोली, थाहा छैन म फर्की आउँछु कि आउँदैन भोलि, थाहा छैन म फर्की आउँछु कि आउँदैन भोलि। धन्यवाद। मेरो कविताको शीर्षक छ कति कति कायर रहेछ मेरो पौरख, कति कायर रहेछ मेरो पौरख।
शीर्षक हो दिदी?
शीर्षक हजुर। म कति अबोध रहेछु, म कति अबोध रहेछु, जिउँदो लासहरूको मसान घाटमा बच्चा सरह रोएँ। म कति अबोध रहेछु, जिउँदो लासहरूको मसान घाटमा बच्चा सरह रोएँ, आफ्नो चोखो आत्मालाई पटक पटक धमिलो पानीले धोएँ। कति कमजोर रहेछ, कति कमजोर रहेछ मेरो आस्था, मेरो निर्जीव शालिगलाई भगवान मानी पूजे सरह माने। कति कमजोर रहेछ आस्था मेरो, निर्जीव शालिगलाई भगवान सरह माने, कमजोर निर्लज जस्तै आफूलाई अरूको सहारामा बाँच्ने असहाय ठाने। कति कमजोर रहेछ, कति कमजोर रहेछ आत्मविश्वास, आत्मसम्मान गुमाए स्वार्थीहरूको गुलामीमा। कति कमजोर रहेछ आत्मविश्वास, आत्मसम्मान गुमाए स्वार्थीहरूको गुलामीमा। कति कायर रहेछ मेरो पौरख, आफ्नै स्वाभिमान बन्धक राखे सलामीमा। स्वतन्त्र भई उड्ने पखेटाहरू, स्वतन्त्र भई उड्ने पखेटाहरूलाई हिंसाबोधको पिँजडामा बाँधे, काँडा पन्छाइ हिँड्ने पाइलाहरूलाई जन्जिरमा जकडी मूर्खताको सीमा नाघे। उफ किन चिन्न सकिनँ मैले, उफ किन चिन्न सकिनँ मैले, आफैले आफैले आफूलाई सधैँ हिँडे अन्धोपनामा, सधैँ विश्वासघातीहरूको खेलौना बने, केही अंश बाँकी रहेन आफ्नोपनामा, सधैँ अन्ध विश्वासघातीहरूको खेलौना बने, केही अंश बाँकी रहेन आफ्नोपनामा। धन्यवाद। लाहुरेको जिन्दगी। पड्किँदा युद्धको मैदानमा बारुद र गोला, पड्किँदा युद्धको मैदानमा बारुद र गोला, त्यो सानो मुटु साँच्चै कति धड्किन्छ होला। लाग्छ होला दुश्मनले, लाग्छ होला दुश्मनले लगायो म माथि सोझै निशान, सायद मर्छु होला छैन कुनै बाँच्ने आशा। झलझली सम्झिन्छ होला आफ्नो प्राण प्यारीलाई, झलझली सम्झिन्छ होला आफ्नो प्राण प्यारीलाई, रुन्छ होला सम्झी आफ्नो प्रेम कहानीलाई। आँसु पोछी सम्हाल्छ होला, आँसु पोछी सम्हाल्छ होला क्षणिक त्यो विचलित मनलाई, आँट गरी अगाडि बढ्छ होला सम्झी आफ्नो कर्तव्यलाई। त्यो मरुभूमिको प्रचण्ड गर्मीले जिउ नै गलाउँछ होला, एक भारी बन्दुक अनि बोक्नुपर्ने मान्छेभन्दा ठुलो झोला, कहिले काहीँ त खुट्टा नै लडखडाई ड्याममै भुइँमा लड्छ होला, कतै भेट्छ कि दुश्मनले भनी आत्तिएर जुरुक्कै उठ्छ होला। कहिले त जिन्दगीलाई साह्रै धिक्कार छ होला, कहिले त जिन्दगीलाई साह्रै धिक्कार छ होला, पसिना बगेको मौकामा आँसु पनि मिसाउँछ होला। अनिश्चित जीवनको धारा कहाँ गई टुङ्गिने हो छैन कुनै सीमा, निरन्तर सङ्घर्ष गरी बाँच्नुपर्ने यो कठिन जिन्दगीमा हेर्नेले त भन्छन् सुखै सुख छ लाहुरेको भेषमा, हेर्नेलाई के थाहा कति पीडा छ बाँच्नु पर्दा अर्काको देशमा, कति पीडा छ अर्काको देशमा।